धेरै सिक्ने मौका पाइयो। हामी सबैका विचारहरू समान रहे, यो एउटा ठुलो उपलब्धि हो। तर मेरो एउटा अनुरोध सबैलाई के छ भने, हामी आज यो नागरिकता विधेयक मुलुकको हितमा छैन, यो असफल हुनुपर्छ भन्ने हामी सबैको विचार हो। तर हामीले यो विचारलाई कतै हामी आफै पराजित गरिराखेका छौँ कि? यदि हामीले यो विचारलाई अगाडि लाने क्रममा राजनीतिक आस्थाका कुरा निकाल्न थाल्यौँ, सिस्टम चोइसका कुरा निकाल्न थाल्यौँ भने यो नागरिकता विधेयकको विरोध गर्ने एउटा समूह सिस्टम विरोधी समूहको रूपमा चिनिन्छ। त्यसले राष्ट्रपतिलाई असहयोग हुन्छ र राष्ट्रपतिलाई मार्जिनलाइज गर्ने काम हुन्छ। उदाहरणका लागि होला कसैलाई 47 सालको संविधान चाहिएला, कसैलाई सेनाले यो मुलुक लिनु पर्ला, कसैलाई संविधान खारेज गर्नु पर्ला, कसैलाई पार्टीको आन्दोलन चाहिएला, कसैलाई सिस्टम बदल्नु पर्ला। यी सबै कुराहरू आफ्नो ठाउँमा राम्रा छन्, तर यी आवाजले अहिलेको नागरिकता विधेयक पराजित हुँदैन। यी आवाज निकालेर हामी सडकमा गयौँ भने नागरिकता विधेयक पारित गर्न सजिलो वातावरण बन्छ, राष्ट्रपति मार्जिनलाइज बन्नुहुन्छ र हामीले हाम्रै आफ्नै हितको विपरीत काम गर्छौँ। त्यसैले राजनीतिभन्दा माथि हामी उठ्न सक्दैनौँ नेपाली समाज। हामी जहाँ पनि राजनीति गर्नुपर्छ। यही कारणले हामी समाप्त हुँदैछौँ। एकचोटि आफ्नो राजनीतिक आस्था बिर्स्यौँ न, एकचोटिलाई, एकचोटि म नेपाली मात्रै हो भनेर किन हामी सोच्न सक्दैनौँ? किन हामीलाई प्रत्येकचोटि राजनीति गर्नुपर्छ? मुलुक डुब्दाखेरि तपाईँको राजनीतिले मुलुकलाई बचाउँदैन। त्यसैले म यो विद्वत समाजलाई के भन्छु भने, विभाजित हुने कुरा नगरौँ। हामी विभाजित भएर सडकमा गयौँ भने हामी आफ्नै खुट्टामा बन्चरो हान्दैछौँ। नागरिकता विधेयक पारित हुन्छ, 10 लाख होइन 50 लाखले नागरिकता पाउँछन्। तपाईँले जुनसुकै व्यवस्था परिवर्तन गरे पनि त्यो नागरिकता खारेज हुँदैन। त्यसैले राजनीतिक कुरा नगरौँ, एकचोटि मुलुकको कुरा गरौँ, एकचोटि राष्ट्रपतिलाई साथ दिउँ र एउटै मात्रै एजेन्डा बनाऊ, नागरिकता विधेयक खारेज गरौँ, नो पोलिटिक्स। यसमा हामी सहमत हुन्छौँ। एउटा 5 जना 10 जनाको एउटा कोअर्डिनेसन कमिटी बनाऊ, हामी सबै त्यो समितिमा बसौँ, सबैले भूमिका निर्वाह गरौँ र भोलि नै एउटा पत्रकार सम्मेलन गरेर मुलुक व्यापी रूपमा आह्वान गरौँ, तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ नागरिकता विधेयकको विरुद्धमा प्ले कार्ड लिएर उभिनुहोस्, सिग्नेचर अभियान चलाउनुहोस्, त्यो सिग्नेचर अभियान तपाईँको सिडिओलाई दिनुहोस्, प्रत्येक ठाउँमा स्वतःस्फूर्त आन्दोलन गर्नुहोस् भनेर भनौँ न, तर राजनीति नगरिकन। म यही आग्रह गर्छु, यदि हामी यसो गर्न सक्छौँ मुलुकले केही पाउला, होइन मलाई आफ्नो राजनीति प्यारो छ, आफ्नै दल प्यारो छ, आफ्नै गुट प्यारो छ भने केही पनि हुँदैन, यो प्रयास नगरौँ। धन्यवाद।
डाक्टर ढुङ्गेल मेरो सलाम छ, सधैँ उहाँहरूको युवत्व सधैँभरि रहिरहोस्, बढिरहोस्। अब मैले दुईटा कुरा, दुई विषयमा भन्न चाहन्छु। एउटा कुरा, आम मिडिया बुद्धिजीवीहरू नेपालमा United Nation High Commission for Refugees UNHCR खारेज हुनुपर्छ। यसले नेपालमा यो शरणार्थीहरूको यो ट्राफिकिङ गरिरहेको छ। यो मैले मात्रै भनेको होइन, ठुला घरे मिडियाले प्रमाणसहित ल्याइसकेका छन्। यसले टिबेटन शरणार्थी भित्र आउँछ, यसले रोहिङ्गा भित्र आउँछ, भुटनिज भित्र आउँछ, सबै भित्र आएको छ। यसले यो खारेज गर्नुपर्छ। यहाँ यदि यो शरणार्थीहरू भएनन् भने यसको जागिर यहाँ हुँदैन, रहँदैन। र अहिले पश्चिमाले शरणार्थी भित्राउने, इन्क्लुडिङ टिबेटन शरणार्थी, यो भारतीयलाई मात्रै नागरिकता दिने यो तपाईँको स्ट्राटेजी होइन। यसमा यो एमसिसीको जुन एउटा गठबन्धन सरकारमा यो शरणार्थी, यो टिबेटनहरूलाई पनि दिने यसमा रणनीति छ। यो इन्डियनलाई देखाएर भन्दा let's raise the voice against UNHCR. It should be abolished from Nepal. The UNHCR, United Nations High Commission for Nepal, should be abolished from Nepal. It's doing maltreatment, refugee trafficking from Afghanistan, trafficking from Rohingyas, Tibetans, Indians, and many more. Please transmit my voice in English language. It's my appeal to my government, United Nations, my neighboring countries. It should be abolished like yo while it was in Nepal, नेपालको शान्ति प्रक्रियामा आउने के हो यो?
UNMIN was doing wrong thing in Nepal. It was abolished at that time because of then Chief of the Army Staff, Chhatraman Gurung. So you UNHCR should be abolished from Nepal. It's not doing wrong job in Nepal. मैले यहाँलाई अङ्ग्रेजीमा भनेको कारण अङ्ग्रेजीमा छुट्टै प्रसारण गरिदिनु होला। अब मैले जहाँसम्म रह्यो हिजोको भेटघाटको कार्यक्रम, अब डाक्टर ढुङ्गेलले बडा सिरियसली उठाउनुभयो। हामी रिटायर्डहरू पनि बन्दुकधारी पूर्व राष्ट्रसेवक हौँ। यहाँ पूर्व सचिवज्यूहरूले मात्र भेट्नुपर्ने अथवा खरदार साहब सुब्बा साहबले मात्र भन्ने कुरा रहेन। योलाई हामीले खुसीको साथ लिनुपर्छ। यो के थियो भन्नुहुन्छ भन्दा पहिलाचोटि नेपालका रिटायर्ड प्रधान सेनापति जनरलहरूको घैँटोमा घाम लाग्यो, यसलाई तपाईँहरूले प्रेज गर्नुहोस्। र अब त्यसको औपचारिक बोलावट के थियो भन्दा सुप्रिम कमान्डर इन चिफको नाताले राष्ट्रपतिले राजाको पालामा जस्तै भेटघाट गर्ने बालवाला र रिटायर्डहरूको एउटा तपाईँको एउटा कल्चर थियो। यो भलै हाम्रो रामवरण यादवजीले गर्नु भएन भन्दा हामीलाई बोलाइएको चाहिँ लिटरल्ली चियाको प्रोग्रामको लागि थियो फर्मल्ली, र उहाँको ओपनिङ एड्रेसमा पनि there were no agendas, कुनै पनि एजेन्डा थिएन। राष्ट्रपतिको सचिवले पनि उहाँले दिनुभयो हामीलाई ओपनिङ एड्रेसमा पनि हामीसँग कुनै त्यो होइन। राष्ट्रपतिले कसैलाई पनि केही भन्नु भएन, यो नागरिकता विधेयकको कुरै भएको थिएन। त्यसपछि त्यहाँनिर फ्लोर ओपन भएपछि आफसे आफ त्यहाँ जाग्न थाले रिटायर्ड जसाबहरू, र त्यहाँ धेरै राम्रा कुराहरू निस्के। र जे होस् अब भोलि सडकमा आउलान् नआउलान् अर्को कुरा छ। र प्रधान सेनापति बहालवाला प्रधान सेनापतिको उपस्थितिको मेन उद्देश्य के थियो भन्दा पूर्व रतिवृन्दको रियुनियन र प्रधान सेनापतिसँगको भेटघाट, राष्ट्रपति सहितको भेटघाट हो। नितान्त त्यसमा कुनै पनि एउटा राजनीतिक अथवा कुनै पनि अफिसियल एजेन्डा केही पनि थिएन। प्योरली त्यो चाहिँ के थियो भन्दाखेरि अब राष्ट्रपतिको मनमा के थियो, त्यहाँ आयोजक कमिटीको मनमा म केही पनि भन्दैन, किनभने म त्यहाँ उपस्थित भएको कारणले त्यो जति नागरिकताका कुरा, सीमाका कुरा, आर्थिक विकासका कुरा भएका चाहिँ त्यहाँ फ्लोरबाट आएका जनरलहरूले उठाएका कुरा हुन्। र त्यसमा हामीहरूले, मैले पनि बोलेँ र त्यहाँ 15-20 जना जेनरलहरूले त्यहाँ राख्नुभयो, बडा सिरियसली राख्नुभयो। र हामीले के भन्यौँ भने राष्ट्रपतिज्यू तपाईँले राजीनामा दिनु हुँदैन। किन दिने राजीनामा? We are with you. किनभने हामीले अस्ति डाक्टर द्वारिकानाथ ढुङ्गेल सूर्यनाथ सरको नेतृत्वमा गरेर हामीले यही कुराहरू, राजीनामाको कुरा त हामीले गरेनौँ, त्यो टिमले पनि त्यही कुरा हामीले गऱ्यौँ भन्दा त्यही कुरा त्यो टिमले गर्यो, गर्न पाउनुपर्छ। यसमा अहिले अरू अन्यथा अब जस्तो ढुङ्गेल सरले उठाएको यो कुराहरू यो होइन त त्यति भात खाएका, त्यति पेन्सन लिने, त्यति त्यति नै भनेनन् भने त सिधै आर्यघाटमा लगे भइहाल्यो नि त्यो जज साहबहरूलाई भन्दा खुसीको कुरा के भन्दा बालवाला प्रधानमन्त्रीको प्रधान सेनापति अगाडि राष्ट्रपति अगाडि कुरिन पाइयो मजाले भन्यो, ठोक्यो, माइती गरेर बोले जस्तो बोलेँ मैले पनि कुरा बुझ्नु न। तर प्रधान सेनापतिले पनि उहाँले पनि केही त्यस्तो एड्रेस गर्नु भएन। उहाँले यति भन्नुभयो कि यस्ता प्रतिवेदनहरू, नागरिकताको सीमा मिचेका कुराहरू हामीले प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू, गृहमन्त्री सबैलाई हामीलाई दिँदै आएको छ, यो राष्ट्रिय सुरक्षाको च्यालेन्ज हो यो भन्नुभयो। र उहाँ बकाइदा चाहिँ नेपाल सरकारको स्वीकृति लिएर आउनु भएको हिजोको कार्यक्रममा। र त्यो मेरो एजेन्डा मैले नै बुबुहरूसँग भेटघाट थियो। र अब यति नै हो। र त्यसमा राष्ट्रपतिका जवाफहरू उहाँले भन्नुभयो यो राजीनामा भन्ने कुराहरू मेरा यी हल्ला हुन्, म कुनै हालतमा दिने छैन, विश्वास दिनुहोस् म दिँदै दिन्न भन्नुभयो। र अरू सबै हाम्रा जिज्ञासाहरूलाई बडा अब कूटनैतिक पाराले नरम तरिकाले एज युजल हामीसँग दियास्त दिनुभयो। र तर एउटा कुरा मैले दुई चारचोटि भेटेको कारणले, समूह व्यक्तिगत रूपमा भेटेको कारणले अब उहाँको एउटा डिटर्मिनेसन जुन पलाएको छ, अब कसरी पलाएको छ र यदि उहाँ त्यो नागरिकताको बिल अब त्यसरी फेरि त्यस्तै बढ्दै आएमा he is hopeful with अब यो अप्पर हाउसले केही गर्दैला, छलफल गर्दैला भन्ने आशामा साह्रै आशावादी हुनुहुन्छ। 60 दिन त्यहाँ पनि हुँदो रहेछ त्यो उनीहरूले अब त्यो छलफल गर्ने विषय। अब त्यहाँबाट बढी आएमा अझै पनि उहाँ कानुनी अब छलफलमा छु भन्नुभएको छ। उहाँको मनको कुरा यति मात्रै रहे। र हिजोको त्यो जमघटको सुरुवात कसरी भयो, नागरिकता र सीमा मिचेको कुरा कसरी निस्के र त्यहाँ के भयो भन्ने कुरा मैले यति प्रश्न पारेँ। र सर ती जर्नलहरूलाई नामै तोकेर यी सडकमा उतार्नुपर्छ, आउनुपर्छ। त्यति बिगिनिङ भयो, सुरु भयो कमसेकम। प्रेमसिंह बस्नेत अथवा भरत रायमाझी जरसाब अथवा हाम्रा अर्का धेरै हाम्रो चाहिँ पूर्व सुरक्षाकर्मी परिषद मात्रै हामी उभिरहेको थियो भने ती समेत अब आए र यो चाहिँ एउटा खुसीको कुरा हो। र कमसेकम मैले फेरि भने गैँडा घाम लागेछ यति भने धन्यवाद।
राष्ट्रियता, राष्ट्रिय अखण्डता र सार्वभौम सत्ताको संरक्षणका लागि अबको विकल्प भनेको 2047 सालको संविधान हुन सक्दछ। त्योभन्दा विकल्प 2072 सालको संविधानले हामीलाई लाग्दछ यो समस्याको समाधान गर्न सक्दैन। त्यसर्थ हामी सबै 2047 सालको संविधानलाई स्थापित गर्ने, त्यसलाई केही परिमार्जन गर्नुपर्छ भन्ने त्यसमा जानुपर्छ। म त 2047 सालको संविधान पुनर्स्थापना हाम्रो अभियानको महामन्त्री भएको नाताले पनि म यहाँ सम्पूर्ण विद्वान मित्रहरूसँग यही निवेदन गर्न चाहन्छु, यसको एकमात्र निकास हो 2047 सालको संविधान। धन्यवाद।
अब हाम्रो परिस्थिति के छ त भन्दाखेरि हामीहरूले चाहिँ नि दुई ठाउँ बाहेक, सुस्ता र कालापानी बाहेक अरू ठाउँको चाहिँ नि म्याप सिट चाहिँ नि बनाइसकेका छौँ, तर त्यसलाई चाहिँ नि हामीले मानेका छैनौँ। सर्वेयर जेनरलको तहमा चाहिँ नि हस्ताक्षर भएको छ हाम्रो डाइरेक्टर जेनरलको। अब मलाई के लाग्छ भनेदेखि जङ्गे पिलर भन्दा पनि हामीले हेर्ने कुरा के हो त भन्दाखेरि यदि हामीले यसलाई ठिक तरिकाले व्यवस्थित गरेनौँ भने भोलि झन् झन् ऊ ठुलो छ, झन् झन् मिचिँदै जान्छ। त्यसो भएको हुनाले अहिले चाहिँ जुन हामीहरूले म्याप सिट बनाएका छौँ दुई ठाउँको बाहेकको हो, त्यसलाई हामीले चाहिँ अब ओके भन्नुपर्ने अवस्था हुन्छ मेरो विचारमा। र तुरुन्तै त्यसको तुरुन्तै चाहिँ नि त्यो 10 गजाको हिसाब त उहाँले भनिहाल्यो, त्यसअनुसार भारतले चाहिँ नि यो मान्नेवाला छैन, सहमत गरे त राम्रो हो तर गर्दैन उसले, तर हाम्रो तर्फबाट गर्नलाई अन्तर्राष्ट्रिय कानुनले रोक्दैन, हामीले त्यो गर्नुपर्छ। अब होइन भनेदेखि हामी अनि त्यहाँबाट जुन क्रस होल्डिङ छ, एकैले उताका मान्छेका केही जग्गा यता, यताका मान्छे उताका जग्गा, यो पनि सल्टाइदिनुपर्छ। यो सल्टाउने काम चाहिँ अब आफ्नो नागरिकहरूलाई परेका जग्गाको चाहिँ मुआब्जा दिएर यो सल्टाउनु परेछ। सीमाको कुरा चाहिँ सल्टाएनौँ भनेदेखि दुईवटा जग्गा हामीलाई चाहिँ त्यो जग्गाको कुरा मात्रै छैन, यहाँ त के छ त भने देशको सर्वप्रभुता नै जोगिन्छ कि जोगिँदैन भन्ने प्रश्न छ। त्यसो भएको हुनाले सीमामा तारबार लगाउनु एकदमै आवश्यकता छ। सीमा छुट्याउनु त जरुरी छ नै, त्यो एक किसिमले छुट्टिएको पनि छ। खालि हामीहरूले चाहिँ त्यसलाई चाहिँ डिमार्केसन गर्न सकेका छैनौँ। त्यो डिमार्केसन चाहिँ हामीले तुरुन्तै गर्नुपर्छ। यदि त्यसलाई चाहिँ हामीले अल्पत्र पार्यौँ भने त्यो झन् डिमार्केसन बिग्रिन सक्छ, झन् चाहिँ अरू पनि त्यहाँनिर अतिक्रमणहरू हुन सक्छन्। त्यसो भएको हुनाले सीमाको चाहिँ एक किसिमले सीमाको लागि अब टुङ्ग्याउनु बेस हुन्छ मेरो विचारले। अब जुन ठाउँमा अब हाम्रो टुङ्ग्या छैन, हाम्रो विवाद छ, त्यो ठाउँमा हामी वार्तालाप गरिरहनुपर्छ। वार्तालापले पुग्दैन, मेरो विचारमा अझ इन्टरनेसनल फोरमहरूमा लैजान पर्छ यो कुरालाई, विवादलाई। त्यसका बाटाहरू छन्, त्यो बाटोमा हामी लाग्नुपर्छ जस्तो लाग्छ। जहाँसम्म उहाँले एकजनाले चाहिँ नागरिकता कसले बाँड्यो त भनेर भन्दाखेरि जुन निकाय थियो त्यसले बाँड्यो, तर के को आधारमा बाँड्यो भन्दाखेरि 63 सालको हिसाबले बाँड्यो। अब त्यो 63 सालको ऐन कसरी आयो हामीले छलफल गरेकै छौँ। त्यो चाहिँ एउटा किसिमले सम्पूर्ण चाहिँ जुन द्वन्द्वकालीन अवस्थामा 20 वर्ष देश बस्यो, त्यो नागरिकताकै लागि हो कि भने जस्तो मलाई लाग्छ। किनभने 63 सालमा जुन फुकुलो व्यवस्था गर्यो त्यसैको परिणाम अहिले हामी भोगिरहेका छौँ अहिलेसम्म। अझ कति अवस्था छन् त्यही 63 सालले लिएर आएको कारणले नै गर्दाखेरि अहिले तपाईँ चाहिँ हाम्रा मान्छेले नागरिकता पाएनन् र लाखौँ लाख विदेशीहरूले नागरिकता पाएर ती विदेशीहरूले तपाईँको बोर्डर एरियाहरूमा तिनीहरू बसेका छन्, त्यसमा कुनै शङ्कै छैन। किनभने म स्वयं मेरै घर वीरगन्जमा हो, त्यहीँनिर चाहिँ त्यो घटनाहरू मैले मेरो आँखाको सामुन्ने भएका हुनाले म अथेन्टिक रूपमा बोल्न सक्छु। त्यसो भए हुनाले यो त्यहीँदेखि सुरु भएको कुरा हो। हुन त पहिले पनि थियो, तर यो चाहिँ 63 साल अहिले पछितिर नजाउँ, 63 सालदेखि यो चाहिँ यो व्यापक रूपमा यस्तो क्रियाहरू भएका हुन्। अब बाँडिसकियो, बगलले बाँड्यो, के बाँड्यो बाँड्यो। अब हाम्रो सामान्य चाहिँ के छ त कुरो भन्दाखेरि यहाँ द्वैत नागरिकताको चाहिँ कुरा छ। नागरिकताको चाहिँ नि छानबिन आयोग गठन गर्नुपर्छ। यहाँ दुवैतिर नागरिकता लिएर बस्ने मान्छेहरू पनि छन्, अनागरिकहरूले चाहिँ पनि बसेका छन्।
नागरिकता नपाउनेले पाएन भन्ने कुरो छैन, किनभने नागरिकता भन्ने कुरो वितरण गरेर हिँड्ने कुरो छैन, जुन कि हाम्रो त्यो संसारमा कहीँ हुँदैन। नागरिकता वितरण भन्ने कुनै कन्सेप्टै छैन। जसले पुर्याउने हो चाहिँ प्रक्रिया त्यसले पाउने हो, दाबी गर्नुपर्ने हो। तर हामी कहाँ के छ भने घर घरमा नागरिकता वितरण गर्नलाई टोली कटाएर गरियो, यो चाहिँ बहुत गलत काम गरियो र अहिले पनि त्यो कुरा कतै कतै होला। अब त्यो चाहिँ बन्द गर्नुपर्छ। त्यस कारणले यो कुरालाई सल्टाउन सकिन्छ, सल्टाउनु पर्यो। यदि भारतले मान्दैन भने पनि, इन्डियाले मान्दैन भने पनि बुद्धिनारायणजीले भने जस्तै त्यो इन्टरनेसनल प्र्याक्टिसलाई अपनाएर हामीले गर्नु पर्यो। 10 गजाको कुरा त उहाँले भन्नुभयो, त्यसमा मेरो पूर्ण समर्थन छ। हवस्, धन्यवाद।
आज धेरै कुराहरू सुनियो। यो यस्तो किसिमको अब म छोटकरीमा भन्छु, भूमिका नमार्दिकन ती यस्तो किसिमको गोष्ठीहरू, यस्तो किसिमको विचार गोष्ठीहरू हामी गरिरहन्छौँ। तर अब अहिले यो कुरो सबैले बुझिसक्या जस्तो लाग्छ मलाई। देशको कुना कुनामा बस्ने केटाकेटीसम्मलाई पनि चाहिँ बोध भइसकेको छ कि अहिलेको नेतृत्व जुन अब यो यहाँहरूले सिस्टमसम्मको दोष, कन्स्टिट्युसनसम्मको दोष भन्नुभयो, म भन्छु कन्स्टिट्युसन र सिस्टमकै दोष होला। एउटा नियत कुहिएको व्यक्तिहरू नेतृत्वमा पुर्याउने काम हामीले गरेका छौँ। नियत बिग्रिएको छ, नियतै छ, नियतको प्रब्लम छ यहाँ। यहाँ चाहिँ यो जम्मै विदेशीहरूले जुन अहिले सुरक्षाकर्मीले भन्नुभयो, सुरक्षाकर्मी सङ्घका चाहिने अध्यक्षले उहाँले भन्नुभयो, र त्यो के भनेदेखि चाहिँ नि यो देशको लागि त्यो के भनेदेखि यो सोच्ने, विचार गर्ने वा देशको लागि काम गर्ने किसिमको चाहिँ वातावरण छैन। त्यो रञ्जित रेले चाहिँ नि त्यो गरेको त्यो हेरेको पनि होइन होला, केही पनि होइन होला, त्यो त्यत्तिकै गए, त्यसलाई चाहिँ उद्घाटन गर्दै के त्यसले त्यो विमोचनमा उपस्थित भइदिए हिँड्थे। त्यस किसिमको कुरोहरू यहाँ धेरै धेरै ल्याप्सेसहरू छन्। कसैले सिरियसली सोच्ने विचार्ने गरेका छैनौँ हामीले। र चाहिँ यो चाहिँ कुहिएको फर्सी जस्तो भएको त्यो चाहिँ कुन दिन चाहिँ झर्छ जस्तो चाहिँ भएर बसेको छ। यो चाहिँ नि चाहिँ यो नेताहरू त यो नेताहरूबाट मुक्त नहुन्जेलसम्म यो त देखियो नि त। यो कट अफ पोइन्ट भनेर चाहिँ नि नागरिकतामा cut off point, cut off time point हुन्छ नि त, कट अफ टाइम पोइन्ट हुन्छ, एउटा कट अफ इयर भन्ने हुन्छ। त्यो चाहिँ नि सधैँ सधैँ खुला गरेर किन गइराखेका छन्? यो त बुझिएकै कुरा हो, सबैले बुझिएको छ कि यो देशलाई समाप्त पार्न, यसलाई फिजीकरण गर्नलाई, यसलाई चाहिँ नि चाहिँ यो हाम्रो चाहिँ भुटानीकरण गर्न, सिक्किमीकरण गर्नका दिशामा लगिराखेका छ। उनीहरूको योजना त्यो छ, त्यसमा उनीहरू प्रभावित छन् भन्ने कुरो बुझिया छ। र प्रत्येक पटक चाहिँ सरकार बदलिँदाखेरि, कन्स्टिट्युसन चाहिँ आउँदाखेरि, सरकार बदल्दाखेरि वा उनीहरूले कुनै पावरले फेरि उभ्याइदिएको, खडा गरिदिएको कुनै मान्छे पावरमा आउँदाखेरि प्रत्येक पटक चाहिँ नागरिकताको कुरो किन ल्याउँछन् त? त्यसबाट बुझिन्छ नि त उनीहरूको प्लान हो सुरुदेखिको। तिनीहरूले चाहिँ त्यो गर्दैछन्, तिनीहरूलाई त्यो डेप्युट गरेको छ त्यहाँको गभर्मेन्टले, त्यहाँको खुफियाहरूलाई, त्यहाँको चाहिँ नि साउथ ब्लक भन्नुहोस् या चाहिँ र भन्नुहोस्, उनीहरूलाई चाहिँ नि लगाएको छ। उनीहरू त्यो एक्सर्साइजमा प्र्याक्टिसमा गरे गर्छन् र चाहिँ नि उनीहरूको गभर्मेन्ट पनि त्यसमा लागै छ, गरे छ, हाम्रो मान्छेहरूलाई किने किने छ, हाम्रो मान्छेहरू बेचिया बेचिए छन्, त्यसरी गइरहेका छन्। नभए के अरू मुलुकहरूमा कट अफ इयर भन्ने कुरो त एकपटक कट अफ इयर चाहिँ हुन्छ, त्यसपछि चाहिँ नि नागरिकता त्यही आधारमा नियमन गरिँदै गइन्छ नि त, त्यो हुन्छ नि त। हाम्रो यहाँ चाहिँ कट अफ इयर भने जहिले पनि चाहिँ नि चाहिँ एउटा भ्वाङमाथि भ्वाङ, भ्वाङमाथि भ्वाङ पार्दै जाने त्यस्तो छ। अब हाम्रो नेताहरू कस्ता छन्, अब चाहिँ प्रचण्डले चाहिँ आएर जुगाएर उहाँ चाहिँ गएर कुराकानी गरेपछि फेरि यो कुरा आयो। अहिले चाहिँ त्यो हाम्रो गुरुङ चाहिँ छन् नि त, माओवादीका गुरुङ, देवगुरुङ भन्छन् चाहिँ नि पार्टी नै चाहिँ अप्ठ्यारा पर्ने भयो नि त, पार्टीको चाहिँ अस्तित्वको सवाल भयो भनेर भन्छन्। भनेदेखि अब पार्टीको सवाल, पार्टीको अस्तित्वको सवाल भनेर उनी नै आफै भन्छन् यो चाहिँ गलत कुरो हो भन्छन्। गलत कुरोलाई स्वीकार गर्ने, गलत कुरोलाई स्वीकार गर्ने, देश डुब्दैछ भन्ने, देश डुब्ने कुरोलाई बचाउनको लागि राजनीतिक संस्थाहरू हुन् कि पार्टीहरू हुन् कि देश डुब्नेलाई चाहिँ साथ दिनलाई राजनीतिक संस्थाहरू पार्टीहरू हुन् त, के को लागि हो? त्यसकारण यस्तो किसिमको नैतिकता विहीन कुरो, एउटा कुहिएको कुरो, मानसिक यो चाहिँ के भनेदेखि नै यो यो के भनेदेखि नियत बिग्रेको कुरो जुन देखिन्छ नेताहरूमा, त्यस्तो नेताहरूबाट मुक्त कसरी हुने भन्नका लागि नै अब स्ट्राटेजी बनाएर हामीहरूले हिँड्नु पर्यो। पूर्व सुरक्षाकर्मीजी तपाईँहरूले सुन्नुहोस् र चाहिँ अरू जज साहबहरू पनि हुनुहुन्छ यहाँ, यहाँहरूले पनि चाहिँ आफ्ना मानिसहरूलाई चाहिँ जम्मा गर्नुहोस्, हामी एउटा संयन्त्र बनाउँ र चाहिँ नि यो चाहिँ नि सिस्टम बदल्नका लागि खास गरिकन। त्यसै कारणले म त अब बिपीवादी पनि हुँ। बिपी कोइरालाले भन्नुभएको थियो चाहिँ राजा र मेरो चाहिँ घाँटी जोडिया छ भनेर चाहिँ त्यति सालमा किन आउनुभयो उहाँ, किन आउनुभयो भने यस्तै किसिमका चाहिँ नि कुराहरू होलान्, यो पार्टीहरू भन्नेबाट पनि ठेगान हुँदैन। त्यसकारण राजालाई नै राष्ट्रियताको लागि अगाडि सारेर राज संस्थालाई चाहिँ नि उभ्याएर खडा गरेर त्यो संस्थामा चाहिँ अलिकति चाहिँ नैतिकता, अलिकति चाहिँ राष्ट्रियता देखियो। त्यस कारणले गर्दाखेरि त्यो हामीले राजाको मायाले गरे त होइन नि त, राजाको व्यक्तिगत मायाले लोभ लालचले केही हुन्छ भनेर राजा बान्या पनि होइन नि त। त्यो संस्था भयो भने राष्ट्र जोगाउनलाई केही गर्दो रहेछ भनेर पृथ्वीनारायण शाहको पालादेखि अहिलेसम्म इतिहासले बुझेको कुरा त्यो सत्य कुरा, त्यो सत्य कुरा भए हुनाले हामीले राष्ट्र जोगाउनका लागि बिपीले पनि त्यत्रो दुःख दिँदाखेरि पनि, राजा महेन्द्रले त्यत्रो दुःख दिँदाखेरि पनि राज संस्थालाई उहाँले त्यो किसिमले भन्नुभयो जोगी गर्दन जोडिएको छ भनेर। भनेपछि त्यो किसिमको कुरोमा हामीहरू सिरियस भएर लागौँ र चाहिँ अब यो व्यवस्था बदलौँ। राज संस्था सहितको डेमोक्रेसी चाहिँ त चाहिन्छ, नागरिक सम्प्रभुता चाहिन्छ, नागरिकहरूको सर्वोच्चता चाहिन्छ। त्यो कुरोलाई हामीले कम्प्रोमाइज गर्दैनौँ। त्यो बिपीले पनि भन्नुभएको थियो, त्यसमा कम्प्रोमाइज हुँदैन। राजनीति जनताले गर्छ, संरक्षण गर्ने राष्ट्रको संरक्षण गर्ने काम, संविधानको संरक्षण गर्ने काम राजाले गर्छन्। त्यो किसिमको प्रष्ट भूमिका बाँधेर हामीले एउटा संविधान बनाउनुपर्छ, त्यसको लागि गर्नु पर्यो। त्यसको लागि अब सुरेन्द्रजीले भन्नुभएको जस्तै, उहाँले भन्नुभएको जस्तै स्ट्राटेजिक रूपले अब हामीले गर्ने के त, गर्ने के, यो कुरो त बुझियो, सबै बुझिया छ। यी कुहिएका फटाहरूले देशलाई सिद्ध्याउन लागे, सिद्ध्याइसके यी बेमानहरूले भन्ने कुरो बुझिसक्यो। अब त्यसबाट बचाउनलाई हामीले सडकमा जानु सिवाय उपाय होइन भनेर भरत राउतजीले जुन भन्नुभयो, सडकमा जानुपर्छ। हामी सडकमा जानु नै एउटा उपाय हाम्रो हुन्छ। त्यसकारण सडकमा जानका लागि हामी युनाइटेड हुनु पर्यो, एकत्रित हुनु पर्यो, आफ्नो स्वार्थ छोडेर एकत्रित हुनु पर्यो र एउटा संयन्त्र यहाँ बनाउनु पर्यो। यो चाहिँ नागरिकतादेखि नै चाहिँ हामी उठेर जानु पर्यो। यो राष्ट्रिय सभामा जुन चाहिँ विधेयक जाँदैछ त्यहाँ पनि गएर घेर्नु पर्यो र चाहिँ नि राष्ट्रपतिलाई पनि चाहिँ तपाईँहरू अडिनुहोस् भनेर हामीले उहाँलाई पनि चाहिँ अब ढाडस दिनु पर्यो र चाहिँ राष्ट्रसभामा गएर त्यहाँ चाहिँ नि हाम्रो यो विधेयकलाई चाहिँ नि फेल गराउनलाई चाहिँ उहाँ भन्नु पर्यो। यी सबै कुराहरू गर्नु पर्यो र चाहिँ नि हामीहरू त्यसबाट चाहिँ सुरु गरेर हामीले सिस्टमै फेर्ने चाहिँ नि आन्दोलन आदि बिहारी ल्याएर आन्दोलन चाहिँ तयार गरेर हामी चाहिँ हिँड्नुपर्छ।
धन्यवाद।
त्यसैको लागि चाहिँ अनुरोध गर्दै म यहाँ साथीहरूसँग बिदा।
हवस्, म छोटकरीमा दिन्छु। मलाई सोधिएको चाहिँ तारबार कहाँ लगाउने र 10 गजाको कसरी म्यानेजमेन्ट गर्ने भनेर भनिएकोमा अब तारबार लगाउँदा चाहिँ जङ्गे खम्बाबाट 10 गज भारततर्फ हटाएर, जङ्गे खम्बाबाट अर्को 10 गज नेपालतर्फ हटाएर भनेको 20 गज भनेको 60 फिट चौडा भूभाग छोडेर अब तारबार लगाउन सकिन्छ। तारबार लगाउन सकेसम्म दुवै देशले मेलमिलाप गरेर दुवैतर्फ तारबार लगाए राम्रो। तर अन्तर्राष्ट्रिय सीमा सिद्धान्त अनुसार छिमेकी देशले मान्दैन भने आवश्यक पर्ने देशले आफ्नो देशतर्फ चाहिँ अब 10 गज छोडेर अब चाहिँ तारबार लगाउन सक्दछ। यो एउटा। अनि तारबार कहाँ छ भनेर भन्दाखेरि चाहिँ इन्डिया र बङ्गलादेशको बिचमा त्रिपुरामा 720 किलोमिटर लामो तारबारको चाहिँ लगाइएको छ। इन्डिया पाकिस्तानमा फलामे बारै लगाइएको छ। अनि अमेरिका मेक्सिकोमा त पर्खालै ठडिएको छ। त्यस्तै गरेर चीन र नेपालले पनि तारबार राखेको छ। जस्तो हाम्रो मुस्ताङको उत्तर कोरोला नाकाको उत्तरपट्टि 1 किलोमिटर छोडेर चीनले नेपालसँगको सिमानामा 10 किलोमिटर लामो तारबार लगाएको छ। यी यसको कारणले गर्दाखेरि तारबार अब संयुक्त रूपले लिन सकेन भने हाम्रो एक देशले पनि लिन चाहिँ अन्तर लगाउन सकिन्छ। र अब सीमा नियमनको कुरा आयो। सीमा नियमन भनेको चाहिँ दुवै देशले मिलेर गर्ने राम्रो, नमिले एक्लै देशले पनि गर्न सकिन्छ नि। जस्तो म इक्जाम्पल लिन्छु, काठमाडौँबाट उडेको इन्डियन एयरलाइनको हवाईजहाज 1999मा उडेपछि अब अफगानिस्तानको कन्दाहारमा पुग्यो। त्यसपछि दुवै देशले मिलेर हवाई यात्रामा, हवाई रुटमा चाहिँ नियमन सीमा व्यवस्था लागू गरे सन् 2000देखि भने अब स्थल मार्गमा पनि त्यस्तै ठुलो घटना पर्खिनु हुँदैन। स्थल मार्गमा पनि सीमा नियमन गर्नुपर्छ। यदि गरिएन भने ठुला घटना आइएसआईका एजेन्टहरू पसेर, टेरोरिस्टहरू पसेर नेपाललाई नै खतम गर्ने भएको हुनाले नेपालले एकतर्फी तरिकाले नियमन सीमा व्यवस्था पनि गर्न सक्छ। धन्यवाद।
धन्यवाद।
बोलौँ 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 बोलौँ, सुरु गरौँ न, सुरु गरौँ।
धन्यवाद। यहाँ सम्पूर्ण बुद्धिजीवी सर्कलमा अब व्यापारी भनौँ, राजनीतिज्ञ भनौँ, मेरो दुई दुईवटा पार्टी राप्रपा नेपालको वरिष्ठ उपाध्यक्ष लगायत विभिन्न राज संस्थाको लागि म काम गर्दै आएको छ। यो जानकारी गराउनु पाउनुपर्छ, किनभनेदेखि म व्यापारी पनि हुँ, राजनीतिक पनि हुँ र देश र जनताको लागि सेवा गर्ने राज संस्थाको एउटा सिपाही पनि हुँ। त्यसकारण मैले राज संस्थाको 2047 को संविधान पुनर्स्थापना हाम्रो राष्ट्रिय अभियानको अध्यक्षता गरेर राजाको सवारी चलाउने, हेलिकप्टरबाट फुल बर्साउने सम्पूर्ण काम 15 वर्षदेखि गर्दै आएको हुँ र निकट भविष्यमा पनि राज संस्था फर्काउने काममा लाग्ने जे जति हुन्छ जो सक्छु गर्दै नै जानेछु। अब यहाँ गणतन्त्र नै अप्ठ्यारोमा परिसकेको अवस्था छ। बुद्धिजीवी सर्कलहरूले नै यो गणतन्त्र विस्तारवाद, विदेशीवाद, अराष्ट्रवाद भनेर ठहराइसकेको यो मञ्चले, यो कार्यक्रमले देखाइसकेको अवस्था छ। अब के यो गणतन्त्रकै पछि लागेर हामी जाने कि निकासको खोजीमा लाग्ने? अब निकासको खोजीमा लाग्ने भने निकास के हो त? निकास कसरी गर्ने? आदित्य महालीजीले भनेको जस्तो गर्ने कि हाम्रो भण्डारी सरले भनेको जस्तो गर्ने कि या हाम्रो नेता हरिबोलजीले गर्नु भनेको जस्तो गर्ने कि या संयुक्तमा एउटा निकास निकाल्ने र राजनीति नगर्ने? हाम्रो भण्डारी सरले भन्नुभयो कि राजनीति नगर्ने, परिवर्तन कसरी हुन्छ? परिवर्तन त चाहियो नि। यही संविधानले संसदलाई खाँदैछ, राष्ट्रपतिलाई मान्यता दिँदैन। अब यो संविधानभित्र तपाईँहरू बसेर हाम्रो आर्मीका साथीहरू, शाहीकालका साथीहरू, अहिलेका साथीहरू हामी तयार छ भन्छन्। उपाय के त? उपायको लागि राजनीति चाहिन्छ कि चाहिँदैन? नीति चाहिन्छ कि चाहिँदैन? नीति चाहिन्छ भने त्यो नीतिमा लाग्ने कि नलाग्ने? यदि नीतिमा लाग्न छ भने 2047 को संविधानले राजाले दिएको संविधान, अन्तरिम संविधानमा राज संस्था राख्छु भनेको अवस्थामा यिनले जुन मतलब फालेर पठाइसकेको छ, आज ती राजा नागरिक बनेका छ। यो विषयमा राजाले बोल्ने कि नबोल्ने? यो नागरिकता विधेयकको विषयमा राजाले पनि बोल्नुपर्छ, त्यसको अगुवाई 47 सालले पनि गर्नुपर्छ, अन्य साथीहरू आर्मीले पनि गर्नुपर्छ, बुद्धिजीवी सर्कलले पनि गर्नुपर्छ, राजनीतिज्ञहरूले पनि गर्नुपर्छ र हाम्रो योगी भाइ त गर्ने नै हुनुहुन्छ। त्यसकारण कुनै पनि चिजको निकासको लागि जनता चाहिन्छ, राष्ट्रियता बचाउनको लागि जनता चाहिएको छ। अहिले केही चिजको अरू आवश्यकता छैन। राष्ट्र बस्छ कि बस्दैन? राष्ट्रवादी यो गणतन्त्रवादी भए, राष्ट्रवादी गणतन्त्रवादी देखिएको छ पुरा वर्ल्डमा, संसारमा। राष्ट्रियतावादी को को हुनुहुन्छ? हामी मात्रै हौँ। त्यस कारणले यो राष्ट्रवादीको पहिचानलाई राष्ट्रपतिले गरेको जुन नागरिकता विधानको फिर्ता पठाएकोमा राष्ट्रपतिजीले जुन राष्ट्रियता देखाएको छ, योभन्दा उच्च विचार हुन सक्दैन भन्ने 2047 को ठोकुवा छ। त्यसै 47 को संविधानमा राजा जस्तै जुन कामहरू मतलब गरेर पुस्तो पुस्तोदेखि बचाइराखेको देशलाई, राष्ट्रलाई केही एकछिनको लागि भए पनि राष्ट्रपति महोदयले थोरै भनी जनतामा आश पलाएको छ। तर कतिन्जेल अघि नै एकजना साथीले भनिसक्नुभयो कतिजनसँग उहाँले खुट्टा राख्नुहुन्छ। राष्ट्रपति सल्लाहकारहरूले भनिसक्यो हामी ठिक छौँ, साँच्चै ठिक छ भनेदेखि हामी जनता उहाँलाई साथ दिने कि नदिने? साथ दिनको लागि नागरिक अभियान चलाउने, जनता अभियान चलाउने या राजनीति अभियान चलाउने सम्पूर्ण मिलेर अघि नै भनिसक्नु भएको छ। एकजुट भएर एउटा परिचालन समिति, राष्ट्र बचाउ समिति, राजा पनि अहिले ल्याउनको लागि पछि सोचौँला, गणतन्त्रवादीहरू पनि गणतन्त्र फेरि लैजाऊ, तर राष्ट्र बचाउनको लागि 2047 को संविधान सर्वोत्कृष्ट थियो कि थिएन, यसमा आउनलाई आह्वान गर्दै।
देखि चलाउँदै आएँ र मैले जब राजाद्वारा संसद पुनर्स्थापना भयो, पुनर्स्थापित संसदले गरेको गतिविधिदेखि नै बारम्बार मैले के भने जुन हिसाबमा जुन संविधानमा टेकेर संसद पुनर्स्थापना भयो त्यो संसदले अन्तरिम संविधान खडा गर्यो र त्यसले संविधान सभाको निर्वाचन गर्यो। हामी संसद पुनर्स्थापनासम्मसम्म वैध हो। त्यसपछि हामीले अवैधानिक काम गर्दै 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 जाँदा आज राष्ट्र रहने कि नरहने भन्नेमा हामी पुग्यौँ। अब यसमा जुन हिसाबको डाक्टर सुरेन्द्र भण्डारीज्यूको कुरामा म के सहमत छु भने यहाँ अहिले जति पनि हामी देखेका टाउकाहरू धेर म भन्दिनँ, हामी आजै प्रतिबद्धता गरौँ र हामी कन्टिन्यू एक हप्ता सडकमा जाउँ, यो व्यवस्था खारेज हुन्छ। एउटा कुरो म के आग्रह गर्छु भने राष्ट्र सङ्कटमा परिसकेपछि नेपाली सेना राइफलमा तेल लाउने, बिहान सिपाही दौडाएर बसेर मुलुक बच्दैन। यो व्यवस्थालाई अकुपाई गर्नको लागि यत्र बुद्धिजीवीहरू मिडियामा बोलिसकेपछि नेपाली सेनाले राष्ट्रपतिको मुख हेर्ने होइन, यो 72को संविधानलाई खारेज गर्नलाई अग्रसर हुनुपर्छ। राष्ट्रिय सेना के को लागि खडा गरिन्छ? तपाईँहरूलाई म उदाहरण दिन्छु। त्यो संयुक्त राष्ट्र सङ्घले पनि सैनिक फर्स्ट भन्छ कि नेसनल फर्स्ट, राष्ट्र बचाउनको लागि हामीले भद्रकालीमा यो आधुनिक सेना निर्माण गरेको। मैले यो भनिरहँदाखेरि नेपाली सेनाको आलोचना गरेको होइन। म यो देशको सेनाको विरुद्ध कसैले विषमवन गर्छ भने त्यसको म मुखै च्यातिदिन्छु। तर प्रश्न होइन, प्रश्नै हो यो।
प्रश्न गरौँ भाइ, अब समय छैन, समय सिद्धियो,
मैले किन भने यो भन्दाखेरि अब यो देश जोगाउने दायित्व नेपाली सेनाको काँधमा छ। नेपाली सेनाले 10 जनासँग सल्लाह गर्ने होइन, नेपाली सेनाले तुरुन्त यो संविधानलाई अपदस्थ गर्नुपर्छ। यो देशका बुद्धिजीवी, यो देशका पत्रकार, यो देशका नागरिक सेनाको पक्षमा, राष्ट्र बचाउने पक्षमा लाग्छन्। पार्टीको झोले खोले नबोले भएर कोही बस्नेवाला छैन। त्यो भएको कारणले म डाक्टर भण्डारीज्यूको कुरामा सहमत हुँदै हामी यहाँ आज जम्मा भएका बुद्धिजीवीहरूलाई तत्काल सडक आन्दोलन गर्न घोषणा गर्नलाई आग्रह गर्दछु। अर्को क्वेसन मेरो बुद्धिनारायण दाईले सीमाको कुरा गरियो, खुल्ला सिमाना राख्ने, चोरले आएर साँझ मकैबारी खायो, तोरीबारी लुट्यो। यो नकचरो कुरा गर्न पनि बन्द गरौँ। हामीले अन्तर्राष्ट्रिय फोरममा कुरा उठाउन कत्रो कुरो छ र भने आज त हामीसँग प्रविधि छ, प्रविधि छ। 10 गजाको वारिपट्टि लाउने हो बार, उसले पनि 10 गजाको उतापट्टि बार लगाओस्। र नागरिकहरूलाई हिजो हेर्नुहोस् न, तपाईँ हामी कति बेकुफ छौँ पढे लेखेकाहरू। जङ्गबहादुरलाई गाली गऱ्यौँ, काठमाडौँबाट चितवन जान जङ्गबहादुरको टाइममा पासपोर्ट लाग्थ्यो नेपालीलाई, पासपोर्टको सिस्टम गरौँ न।
छोट्याउनुहोस्
नेपालबाट लेबर काम गर्न भारत जान्छन्, भारतबाट लेबर काम गर्न नेपाल आउनेहरूलाई हामीले पासपोर्टको व्यवस्था गरौँ न, कुरै सिद्धियो।
भाइ, छोट्याउनुहोस् प्लिज।
त्यो भएको कारणले बुद्धिनारायण दाईको कुरामा म के सहमत छु भने कहाँ तार जाली लगाउनलाई नेपाल र भारत बिचमा कहाँ तार जाली लगाउन समस्या होइन। समस्या के हो त भन्दा चुनाव आएको छ नि, चुनाव आएको छ, भारतीय एम्बेसीमा बोलाएर पैसाको गोदाममा नेताहरूलाई रुलाएर तुम्हारे पार्टीलाई कितना दाम चाहिएगा भनेर त्यहाँबाट।
पैसा ल्याएर चुनाव लडाइले तपाईँ र मेरो राष्ट्रवाद बचाउँछ? हामी यो भ्रमको खेतीबाट मुक्त हुनुपर्छ। मैले अब अनिल दाईले धेरै लामो कुरा गर्यो भन्नु र छोट्याउनु भन्नुभयो।
धन्यवाद, धन्यवाद,
मेरो यो सुझाव यसमा चाहिँ तत्काल सडक आन्दोलन गर्ने निर्णय गरौँ। नेपाली सेनाले राज्य जोगाउनको, राष्ट्र जोगाउनको लागि 72को संविधान खारेज गरौँ। त्यसपछि 2004 सालदेखि 72सम्म 7वटा संविधान जारी भयो। संविधानको खेसराले मुलुक बच्दैन, राष्ट्र बचाउँ भन्दै बिदा हुन्छु।
धन्यवाद भाइ, धन्यवाद, धन्यवाद, धन्यवाद।
जय गोरख।